अन्न पानीको शरीरमा बिमार आउँछ, मलाई पनि आउँछ, मलाई घरिघरि खोकी चल्छ। उहाँ खोक्नुभयो। अनि यहाँ बा पनि बिमारी हुनुभयो। यो माटो कसरी माटो मिल्नुपर्छ भनेर बाइबल लेखेको छ। त्यो शारीरिक जीवनमा जीवन लिएपछि फेरि मर्नुपर्छ। हामी आत्मिक रहस्यमा चाहिँ जिइराखेका छौँ। त्यसै गरेर हिजकिया राजाको जीवनमा धेरै नै बिमारीहरू भयो, एकदमै सहन नसक्ने बिमारी भयो। त्यस पछाडि ऊ निराश थिए, आफ्नो राज्यको निम्ति राज्य झरिरहेको थियो। त्यस पछाडि चिन्तामा परेको अवस्थामा के भयो? यशैया अगमवक्ता आएर अब परमप्रभु परमेश्वरले भन्नुभएको छ, अनि तपाईँ चाहिँ मर्नुहुने हो, तपाईँको आयु सिद्धियो भनेर त्यहाँनिर भन्नु। अनि झन् चिन्ता परिरहेको अवस्थामा झन् त्यस्तो खबर लिइरहेको झन् साह्रै चिन्ता के हो। उहाँ बाले भन्नुभयो, म बिमारी हुँदाखेरि हस्पिटलमा थिएँ, त्यो बेलामा साह्रै मलाई चिन्ता भयो, म अब बाँच्दिनँ जस्तो मलाई लागेको थियो, तर बाँचेँ भनेको। अघि त मलाई भने नि, कन्टिन्यू प्रार्थना गरिरहेको थियौँ। हामी त रहस्यमा विश्वास गर्ने, चङ्गाइमा विश्वास गर्ने, परमेश्वरको सामर्थ्यमा विश्वास गर्नेहरू हो। त्यसै गरेर हिजकिया राजाले पनि के हो भन्दाखेरि त एकदमै निराश, अब मर्नेछस्। परमेश्वरले के गर्नुभयो त्यस्तो बिलाउन भयो। त्यस पछाडि त बिलाउन खोज्दा हिजकिया राजाले के गरेका छन् भन्दाखेरि त्यो खबर सुन्ने बित्तिकै कुनामा गएर परमेश्वरलाई पुकारा गरेर, हे परमेश्वर पिता, यसरी होइन भनेर ऊ चाहिँ बिलाउन गरेर विलाप गरेको छ, रोएको छ, धुरु धुरु रोएर धुरु धुरु रोयो भनेर भनेको छ। यहाँ पद पनि पढिहाल्यो। 3 पद कसरी पढिन्छ? 3 पद, 20 को 3 पद।
हे परमप्रभु, सम्झना राख्नुहोस्, म तपाईँको सामुन्ने कस्तो विश्वास र सम्पूर्ण हृदयको भक्तिसाथ हिँड्नेछु र तपाईँको दृष्टिमा म जे असल छ त्यो गरेको छु। अनि हिजकिया राजा धुरु धुरु रोए।
आमेन। राजा जस्तो मान्छे धुरु धुरु रोएको भन्ने कुरा हो, यो एकदम पीडाको कुरो गरिएको छ। हामी पनि रुन्छौँ, हाम्रो छिमेकी रुन्छन्, हो, सबै कुरा पीडा परेपछि रोइन्छ। यहाँ राजा रोएको छ, रोएर प्रार्थना गरेको छ। प्रार्थना गरेपछि फेरि त्यही अगमवक्ता आएर के भनेको छ? परमप्रभु परमेश्वरले फेरि अब यसरी भन्नुभयो, अब तपाईँको आयु चाहिँ 15 वर्ष थपिएको छ, तपाईँ चिन्ता नगर्नुहोस् भनेर फेरि अनि भन्न आएको छ। त्यसको 2-3 दिन पछाडि। अनि त्यस पछाडि हिजकिया राजा पुनर्जीवन लिएर 15 वर्षको आयु थपेपछि हो, अनि उसले त्यो आफ्नो राज्यको सत्ता, राजनीति, समस्या, द्वन्द्व, त्यो कुरालाई मिलाउने अवसर भयो। यसरी परमेश्वरमा हामी भरोसा गर्दछौँ कि हाम्रो जीवनमा पनि धेरै कुरा समस्या आउन सक्छ। त्यसले गर्दाखेरि हामीहरू हाम्रो जीवनमा परमेश्वरलाई हामीले राखेका छौँ, बोलाएका छौँ भनेलाई परमेश्वरको इच्छा भएको छ र हाम्रो सोचेको हाम्रो पीडाभित्र परमेश्वरको महिमाको काम हुनुपर्ने छ भनेदेखिलाई परमेश्वरले हामीलाई त्यो समस्यालाई हटाइदिनुहुन्छ, हामीलाई उद्धार गर्नुहुन्छ। आमेन।
आमेन।
हामी त्यसरी रहस्यमा विश्वास गर्छौँ, अन्त हामी विश्वासी बनिन्छौँ।
आमेन।
एउटा गाउँबाट एकजना व्यक्ति काठमाडौँमा आउनुभयो, अनि मैले के भने, तपाईँ के थरी भनेर सोधेको, म त विश्वासी हो भनेर भन्नुभयो। अनि म चाहिँ हाँसेँ।
गर्मी भयो होला भनेर क्या एकछिन।
ठिकै छ, ठिकै छ।
एकछिन गर्मी भयो कि हामी आगा बसेर आएको, त्यही भएर गर्मी भयो।
ए, ल ठिक छ, ल।
तपाईँहरूलाई भएन। खै, कोही पङ्खा लाग्नु ल, जय मसीह सबैजनालाई।
उहाँले के भन्नुभयो? म त विश्वासी हो भन्नुभयो, अनि म हाँसेँ। क्रिस्चियनहरूलाई विश्वासी भनिन्छौँ।
त्योभन्दा हाम्रो बाजेलाई झन् पसिना खलखल।
आइ, त्यो सहन्छु म। गर्मी आउँ। कि जाडै आउँ। ठिकै छ, के भयो? हामी क्रिस्चियनहरूलाई ख्रीष्टमा विश्वास गर्ने क्रिस्चियनहरू अनि विश्वासी भनिन्छौँ, के विश्वासी भन्छौँ र भन्छौँ, विश्वासी हो कि होइन भन्छौँ, होइन? त्यसको रहस्य के छ त? महान परमेश्वरमा, शक्तिशाली परमेश्वरमा शक्तिशाली प्रभु येशूमा, बौरी उठेको येशू ख्रीष्टमा विश्वास गरेको हुनाले हाम्रो जातै विश्वासी भएको छ। अनि विश्वासी जात हो भनेलाई हामी प्रभु येशूमा विश्वासमा दह्रो हुनुपर्छ। विश्वासमा दह्रो छौँ भनेलाई हाम्रो जातै त्यो हो, हाम्रो थरै त्यो हो, रगतै त्यो हो। 119 नम्बर भजनमा प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु भजन गाउँछौँ नि। अनि येशू पनि, येशूको सामर्थ्य हामीमा बग्न पर्छ। अनि पो विश्वासी त जय मसीह भन्दैमा सेतो लुगा लगाउँदैमा नहोला। तब उहाँले विरोध गरेको होइन। सेतोको अर्थ पवित्र हो। अघि गवाही दिँदै हुनुहुन्थ्यो नि उहाँ इर्मेसिया प्रोफेटज्यूले, पहिले म पहेँलो लुगा लगाउँथेँ, अहिले भन्नुभयो, अहिले सेतो। सेतोको अर्थ पवित्र हो।
आमेन।
आमेन। चोखो हो, शुद्ध हो, दाग छैन। उहाँ त्यो सेतो लुगा लगाएपछि अघि बिहान त्यहाँ बाहिर बस्नुभयो, बस्नु भएन, म बसेँ, उहाँ चाहिँ उभिरहनु भयो। अनि सबैले उहाँलाई बसाल्नु लगायौँ, बस्न होइन, होइन, बस्दिनँ, यो सेतो सेतो लुगामा दाग बस्छ। पवित्रता जोगाउनु भयो क्या, होइन? त्यसरी नै परमेश्वरमा लागेपछि बाइबलको शिक्षा, परमेश्वरको शिक्षा, येशूको शिक्षा नै पवित्रताको सामर्थ्यको रहस्य छ। आमेन। पवित्र हुनुपर्छ, चोखो हुनुपर्छ, शुद्ध हुनुपर्छ। अनि त्यो शुद्धताले अशुद्ध कुराहरू धकालिदिन्छ। हालेलुया। अनि त्यो अशुद्ध कुराहरू हामीलाई अशुद्ध बनाउने, हामीलाई निराश बनाउने, हामीलाई दुखाउने, हामीलाई घोच्ने, पीर गर्ने सबै प्रकारको दशग्रह भन्छौँ नि, तिनीहरूलाई पवित्रता, समर्थ कुरोले, शक्तिशाली कुरोले अनि धकालिदिन्छ। आमेन। अनि हामी चङ्गा हुन्छौँ, हामी निको हुन्छौँ। आमेन। हिजकिया राजा पनि परमेश्वरमा भरोसा गर्दथे। अनि त मर्नेछस् भनेर भनिँदाखेरि उसलाई दुःख लाग्यो। आफ्नो कारोबार व्यवहार राष्ट्र मिलाउनु बाँकी थियो हो, त्यो कसैले मिलाउन सक्ने थिएन। आफूले गरेको काम आफूले जानिन्छ नि। अनि त्यो पीडा भयो। अनि हिजकिया राजा चाहिँ कता कुनातिर कुनातिर फर्केर हे परमेश्वर पिता धुरु धुरु रहेको कुरा बाइबलमा लेखिएको छ। त्यो रुवाई परमेश्वरले देख्नुहुन्छ। तिमीहरूको रुवाई, तिमीहरूको पीडा देख्नको लागि मेरो आँखा कमजोर भएको छैन भनेर परमेश्वर भन्नुहुन्छ। आमेन। तिमीहरूको आवाज र पुकार र प्रार्थना सुन्नको लागि मेरो कानहरू बहिरा छैनन् भनेर बाइबलले लेखेको छ। आमेन। त्यसले गर्दाखेरि हाम्रा पुकारहरू परमेश्वरमा जाहेर हुनुपर्छ। कति प्रार्थना गर्दा गर्दा कोही कोही मान्छेहरू कति प्रार्थना गरे भएन भन्ने कसै कसैको भनाइ होला, तरै पनि बाइबलले भन्दछ धैर्य धारण गर्न सक्नुपर्छ। हामीले तातै खाउँ जली मरौँ गर्नु हुँदैन भनेर संसारमा उखान छ, नेपालमा उखान छ हो, नेपाली भाषामा तातै खाउँ जली मरौँ भनेको हतार उब्लेको तरकारी पट्टै एक जाडो खाए जस्तो, भित्र सबै तातै खाउँ जली मरौँ होइन, तर मैले के भन्यो, धैर्य धारण गर्ने भनेको पर्खिने। मैले प्रार्थना गरेको छु, मेरो प्रार्थना सुनवाई हुन्छ।
हेर बल्ल फुर्सद भयो।
अनि त्यो पर्खिने, पर्खिने, प्रार्थना गर्ने, उपवास बस्ने, पर्खिने।
बिहान 5 बजे
उहाँ गवाही दिँदै हुनुहुन्थ्यो नि, उहाँले अहिले सेतो लुगा लगाउनु भएको छ।
मन्दिर
सेतो लुगा लगाएपछि अब यो पवित्र चाहिँ सदाको लागि हो। अब उहाँ बुद्धिस्टमा जानु न ल, प्रोफेटज्यू, तपाईँ बुद्धिस्टमा जानुहोस् भन्ने कसैको रिक्वेस्ट भयो भने तपाईँ कस्तो लाग्छ?
आमेन। म जाँदैन हजुर, जाँदैन।
सदाको लागि पवित्र पोसाक लगाउनु भएको छ। प्रकाशको पुस्तकमा हेऱ्यो भनेलाई त्यो स्वर्गको सहरको ढोकाभित्र प्रवेश गर्न पाऊँ भनेर आफ्नो लुगा धोइरहने मानिस चाहिँ धन्यको हो। आफ्नो पवित्र जीवन पवित्रताले धारण गरेको, यो चाहिँ देख्नलाई पवित्र सेतो रङको लुगा चाहिँ हाम्रो हृदय धुने कुरा हो, हाम्रो मन धुने कुरा हो। हाम्रो मन, विचार, मनस्थिति सबै पवित्र हुनुपर्छ। अनि त्यो चाहिँ परमेश्वरमा मुक्ति पाउँदछ। आमेन। येशू ख्रीष्टमा मुक्ति पाउँदछ, त्यो पवित्र आत्माले भनिँदछ। त्यसले गर्दाखेरि हिजकिया राजाले प्रार्थना गर्दथे, रुँदथे, अनि आयु थपिँदै थियो। आयु थपेपछि सबै कुरा मिल्दथ्यो। आमेन। हामीलाई पनि त्यही चाहिएको छ। हो, धेरै सङ्कल्पहरू छ, धेरै सोचहरू छ, हाम्रो परिस्थिति मिलाउनु पर्नेछ, हाम्रो छोराछोरीको परिस्थिति मिलाउनु पर्छ, नाति नातिनीलाई पनि मिलाइदिनुपर्छ। त्यो कुरा, त्यो रहस्य, त्यो तरिका, त्यो व्यवस्थापक परमेश्वर हुनुहुन्छ। हामी त्यसरी भरोसा गर्दछौँ। आमेन। अनि पो हामी को हो त? विश्वासी। विश्वासी, हामी विश्वासी। त्यसले गर्दाखेरि यहाँनिर त्यो एउटा त्यहाँ अर्को थपिएको छ, यही प्रसङ्गमा अर्को थपिएको छ। हिजकिया राजा अब निको हुन्छ, तेरो 15 वर्ष आयु थपिन्छ भनेर भन्दाखेरि हिजकिया राजा झसङ्ग भएछ।
ज्ञानी ज्ञानी भएर।
झसङ्ग भएपछि होइन, हो कि होइन त, कसरी 15 वर्ष थपिने कुरा, के छ प्रमाण त, कसरी बुझ्ने, एउटा चिन्ह के अनि त्यस्तो सङ्केत के छ त, के दिनुहुन्छ त अगमवक्ताज्यू भनेर राजाले अगमवक्ताज्यूलाई सोद्धाखेरि त्यहाँ के भनिएको छ भन्दाखेरि बडो अचम्मको कुरा छ। वैज्ञानिक पनि पागल हुने कुरा भएको छ त्यहाँ। वैज्ञानिक पनि पागल हुन्छ, दिमागले सोच्न नसकेर ओ कसरी त्यो। अब त्यहाँ के कुरा गरेको छ भन्दाखेरि पहिले पढौँ। 11 पद कसरी पढ्नु त? 11 पद हो, 20को 11, 20को 11 कसरी पढ्नु होला? पाइएन, बाइबलमा छैन त्यो।
तब यशायाह अगमवक्ताले परमप्रभुमा पुकार गरे र परमप्रभुले उहाँ आहाजको सिँढीमा छाया 10 कदम पछि सारिदिनुभयो।
20को 11 पद। ल आमेन। ल म बताउँछु, ल धन्यवाद छ, त्यो कुरा त्यही हो। अब त्यो प्रमाण, त्यो चिन्ह, त्यो सङ्केत पाउनको लागि के हुन्छ त भनेर राजाले सोद्धाखेरि अब सिँढीमा घाम लाग्छ नि, सिँढीमा यी त्यहाँ हाम्रो घाम लागेको छ यहाँ एउटा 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 कुनै यो चलाउँ है तपाईँहरू है, एकपल्ट कालोमा अरे।
बाबा जा
ल यो छाया छ नि, घामको छाया, यो घामको छाया छ। अब यो घाम उता जाने भने यो छाया उता जान्छ हो, यो कुरा पत्याउनुहुन्छ? घाम उता गयो भने छाया उता सर्छ हो। अब तिमीले 15 वर्ष आयु थपिनको लागि यो चिन्ह हुनेछ कि घाम चाहिँ त्यो सिँढीमा भएको घामको छाया चाहिँ 10 कदम चाहिँ पछाडि सर्नेछ।
आमेन।
यस्तो हो। अगाडि बढ्दै जाँदा सुन है कुरो, अनि अगाडि घाम अगाडि बढ्दाखेरि छाया उता जाने असल कुरो हो, तर घाम चाहिँ पछाडि सर्छ नि, छाया चाहिँ यता आउने अरे। बुझ्नुभयो? सुल्टो गरी त्यो छाया बढ्न ठिक हो, तर उल्टो गरी अनि त्यो छाया अगाडि बढ्न चाहिँ सजिलो छैन भन्ने कुरा त्यही छ, त्यही छ। 7 8 9 10 11 12। त्यसले गर्दाखेरि यो अचम्मको कुरा हो। एउटा घाम सृष्टि भयो, बाइबल लेखेको अनुसार चाहिँ उज्यालोलाई प्रभुत्व गर्नको लागि परमेश्वरले त्यो घाम सृष्टि गरिदिनु भयो। त्यो चाहिँ एउटा सिर्जना हो नि। अनि यो चाहिँ एउटा सिस्टममा छ, घाम बिहान झुल्किनु, बेलुका अस्ताउनु, यो एउटा तरिका सिस्टममा छ। त्यो तरिका जान्छ नि यसरी, अनि छाया उता जानु। तर यहाँ बाइबल भनेको छ कि पछाडि त्यो घाम चाहिँ पछाडि जाने कुरो छ, अनि छाया चाहिँ अगाडि गयो त अघि अघि भएर अगाडि आउने कुरो छ। त्यसो गर्दाखेरि यो हुनेछ, यो अवश्य हुनेछ, अनि पत्याउ विश्वास गर भनेर भनेको छ। अब अहिलेको वैज्ञानिकहरूको साथमा गएर नासा वैज्ञानिक एउटा सङ्गठन छ, त्यहाँनिर गएर त्यो वैज्ञानिकहरूलाई यो घामको सिस्टम अहिले पछाडि जान सकि सक्दैन सोध्यो भने अँ हुँदैन भनेर भन्नुहुन्छ। अनि होइन जान्छ होला भन्यो भने हामीलाई पागल बनाउँछ, हामीलाई चाहिँ पागल भन्छ होइन।
अनि वैज्ञानिकहरू पनि यो सिस्टममा यो जो सिस्टम तयारी भएको छ त्यो हुँदैन, त्यो भइसक्यो, त्यो छाया अगाडि पनि आउँदैन अनि घाम पनि पछाडि जाँदैन भनेर भन्दछन्। तर बाइबलमा यसरी लेखियो कि घाम चाहिँ 10 कदम अगाडि, अघि थियो नि छाया यहाँ थियो, यो छाया अघि मैले हेर्दाखेरि यहाँ थियो, अब उता भयो।
डल्लै कुटे खान्छ।
अब 10 कदम मानौ 1 2 3 4 5 6 7 8 9 10, अब त्यो घामको छाया चाहिँ यहाँ आइपुग्नु भयो फेरि, कसले पत्याउने? तर बाइबलले पत्याउँदछ, बाइबलमा यो रहस्य भएको छ। कुनै व्यक्तिहरू सहमति नभए पनि बाइबल र हाम्रो विश्वास सहमति छ। आमेन।
आमेन।
सुकीको कहिलेको बुढो मान्छे हारुन भन्ने बुढो मान्छेको लट्ठी, बुढो मान्छे टेकेर हिँड्ने लट्ठी चाहिँ कहिले कहिले बनाएको, त्यो चाहिँ परमेश्वरले त्यहाँ काम गर्नुभयो। त्यसलाई हरियो बनाएर बोक्रा पलाएर मुना आएर फुलेको छ, त्यहाँनिर कोपिला लागेको छ भनेको छ। यो पनि वैज्ञानिक सहमति हुँदैन। अनि वैज्ञानिक भन्दा पनि सामर्थ्यको कुरा, जादु भन्दा पनि अनि अगाडिको कुरामा हामी विश्वास गर्छौँ, त्यसमा भर पर्छौँ। आमेन।
आमेन।
त्यही भएर त विश्वासी हो। कोही कोही मान्छेलाई हामी पागल भनेका होलान्, हो, अन्धकारमा विश्वास गर्ने र विश्वासी भनेको होला। होइन होइन, हामी त्यो उज्यालो पवित्रतामा विश्वास गर्ने हो। त्यसले गर्दाखेरि रहस्यको कुरा यसरी छ। हामीहरूको जीवनमा यो रहस्यहरू पुरा हुन्छ, पर्खिन पर्छ, हेर्नुपर्छ। धेरै धेरै रहस्यको कुराहरू अघि मैले भने कति कति अनि दर्शीहरूले दर्शन पाएर दर्शी भएका छन् र अनि अचम्मको किसिमको स्वर्ग देखेर आएका छन्। हो, कसले देखेर आयो भनेर म सानो छँदाखेरि स्वर्ग कसले देख्यो, कसले देख्यो, त्यसले स्वर्गको कुरा बताउने भनेर मान्छेले हप्काउँथे। होइन न, यसुले भन्नुभएको थियो, यसुले बोकेर आउनुभएको होला नि भनेर भन्थेँ मैले। तर त्यो प्रश्नलाई जवाब दिनलाई अहिले कति दर्शीहरू चाहिँ त्यो आफै मान्छेले, हामी जस्तै मान्छेले बताउन थालेका छन्। त्यो हो वरदान, मानिसहरूलाई वरदान दिन्छ परमेश्वरले। अनि संसारका मानिसहरूलाई जवाब दिनको लागि कसै कसैलाई प्रयोग गर्नुहुन्छ। आमेन। अनि यसरी नै गवाहीहरू, रहस्य कुरा हामीले देख्दछौँ। अचम्म लाग्छ मलाई, म सानो छँदाखेरि सङ्गतिमा गएको, राति सङ्गतिमा गएको, सुन्नु है, रहस्यको कुरा, डाक्टर पनि हार खाएको कुरा छ मेरो जीवनमा। सङ्गतिमा गएको रात पर्यो, झाडी जङ्गल भयो, अनि फर्केर आउँदाखेरि टाढो टाढो गाउँ भयो, अनि झन्डै एक घन्टा जति फर्केर आउनु पर्ने थियो। अनि त्यस पछाडि अनि त्यो अनि सङ्गति गरेर प्रार्थना गरेर हामी फर्क्यौँ। फर्किने बेलामा जङ्गल भयो, जङ्गलमा म अगाडि अगाडि हिँड्ने भएँ। त्यो मसँग छाता थियो, छाताले यसो जङ्गल झाडी पड्काउँदै बाटो पनि अनि राम्रो खाएको थिएन। हिँड्दा हिँड्दा त सर्प बेरिरहेको रहेछ छातामा। अनि सर्प बेरिरहेपछि मैले त अनि उसो गर्दा गर्दा भरे त कन यहाँनिर यति गाँठो छ नि, यो भाँची छ नि, यो गाँठो, यसैमै छाप्प टोकेछ, कन दुख्यो। दुखेपछि त हो गरेको त अझै बेरिएको है, अनि हरियो सर्प यति लामो बेरिएको, बेरिएपछि दुखेको दुखेको गरेर अनि त ओहो ओहो सर्पले टोक्यो भनेर भन्यो भने नि, ओहो सबै आत्तिएँ। अनि मैले मुख च्यातेर यसो गरेको दाँतहरू दुईटी निकालेँ, अनि गर्दा भतभती पोल्न थाल्यो। अनि मैले त येशूको नाममा भने त्यो सर्पलाई त टेकेर अनि चुडाल दिएँ नि, फ्याँकिदिएँ। अनि त्यो बेलामा त हामीले जानेको कुरो है, त्यो बेलामा एसएलसी मात्रै पढेको थिएँ मैले पनि। अझै अनि कति कुराहरूको औषधि के के त्यति थाहा भएन, तर हामीले जानेको कुरो चाहिँ के मात्रै हो, येशूमा प्रार्थना गर्ने, विश्वास गरेका छौँ, प्रार्थना गर्ने निको हुन्छ। बाइबल लेखेको छ, विषय खाए पनि, गोमन सर्पलाई पनि तिमीले लतार्नेछौ भन्ने लेखेको छ। सबै कुरा सामर्थ्य र शक्तिमा काम हुनेछ भनेको छ।
91 भजनमा भनेको छ, 91 भजनमा छ।
त्यसले गर्दाखेरि हामी मिलेर प्रार्थना गऱ्यौँ। प्रार्थना गरेपछि एकछिन पछाडि त मलाई निन्द्रा लाग्न थाल्यो, बाटोमा हिँड्नु छ, झपक झपक निन्द्रा लाग्छ। त्यो अब त्यो चाहिँ विष लाग्दैछ भन्ने कुरा रहेछ, विष लाग्दैछ। प्रार्थना गर्ने, प्रार्थना गरेर हिँडेछु अनि निन्द्रा झपक झपक भएछु, घरमा पुग्यौँ। खालि निन्द्रा मात्रै लाग्छ मलाई, अरू के भएको छैन। त्यो दुखेको नि थाहा भएन, खालि निन्द्रा मात्रै लाग्छ। अनि घर पुग्यो, फल्ना फल्ना भाइलाई यो सर्पले टोक्यो, अब के गर्ने गर्ने सबै त्यहाँ पुगेपछि त अनि धेरै हल्ला भयो। अनि त्यस पछाडि त अनि प्रार्थना गरेर ढुक्क छु, यसरी निको पार्नुहुन्छ, तर मलाई निद्रा लागिरहेछ भन्ने चाहिँ मलाई छ हो। अनि ल अर्को एकजना अनि पुलिसको हलदार अङ्कल हुनुहुन्थ्यो, अनि ल त्यसो भए लु एउटा खुर्सानी छिप्यो, खुर्सानी ल्याऊ त, यसलाई खुवाउनु पर्छ। खुर्सानी खुवाएपछि अनि त्यो पिरो भयो भनेदेखिलाई त्यो विष लागेको रहेछ, पिरो भएन भन्छ भने त्यो विष लाग्यो भनेर पत्तो लाग्छ भनेर अनि खुर्सानी ल्याएर टोकाउनु लाग्यो। ए बाबु यो टोक्छ भनेर टोकेको, खै के नै पिरो भएन। अनि के कलिलो खुर्सानी त्यहाँ होला नि, पिरो भएन भनेर हो यसले विष लागेको छ भनेर भन्यो मान्छेले। हो के गर्ने लु साइकलमा चढेर हो फलाना डक्टरकोमा लैजाने विष मार्नलाई हो एकैछिनमा समातेर अनि मलाई साइकल चढेर साइकलमा पुऱ्याएँ। हो रातिको 12 बजी 12 बज्नु लागेको रहेछ, 11 बजे 11:30 बजीतिर। डक्टर पनि निदाएर चाहिँ ढक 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 गर्दा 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 बल्ल बल्ल निस्किए। त्यस पछाडि अनि लु हाम्रो बाबुलाई सर्प टोकेको छ, लु के के उपचार गरिदिनु पऱ्यो, के के हो। अनि उसले पनि एउटा पोलियो थोपा जस्तो औषधि ल्याएर चाहिँ मलाई जिब्रोमा लगाइदियो। कसै छ बाबु भन्दाखेरि कसै छैन, विचार गर्ने के पनि छैन। यो त तितो न तितो अहिलेको झोल हो, यो त सर्पको विष जाँच्ने कुरो, केही छैन भन्छ, यसलाई विष लाग्यो। ल म अनि एम्बुलेन्स मगाउँछु, लानुहोस् तपाईँ ठुलो हस्पिटलमा भने। मलाई त यस्तो लाग्यो त्यो बेलामा, ल एम्बुलेन्सलाई पैसा पनि छैन, अनि एम्बुलेन्स पैसा छैन, मलाई पैसा कति लाग्ने हो त्यो पनि छैन। होइन, मलाई केही भएको छैन, निन्द्रा मात्रै लाग्यो हो, तपाईँलाई डर लाग्यो हो, मलाई डर छैन, येशू प्रभुमा विश्वास गरेको छु, केही काम नगरौँ, केही नगरौँ, म त जान्न। एम्बुलेन्सलाई म त्यहाँ ल्याए पनि म त फर्किन्छु, त्यहाँ कसैले समात्नु पाउँदैन। म त त्यस्तो जिद्दी भएँ हो, त्यसलाई भन्छ मूर्ख। तर यो चाहिँ आत्मिकी मूर्ख रहेछ फेरि। पछि पत्ती लाग्यो। अनि त्यसपछि के भयो, अनि हुँदैन, एम्बुलेन्सको खर्च मात्रै हुन्छ, कसैले तपाईँले त्यो खर्च बिहोर्ने खर्च दिने भने मात्रै बोलाउनुहोस् न त म जानेवाला छैन, एक जान्न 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 घर चाहिँ जाउँ भनेर मैले त्यस्तो जिद्दी गरेँ। भने है कस्तो मूर्ख कुरा गर्ने भनेर मलाई पिट्नु खोज्छन्। म त विश्वासी हो, म रहस्यको कुरा म देख्न चाहन्छु। जेसुकै मर्नुपर्ने के यति बरु बाँचिरहन्छौ, एक दिन मरिन्छ नि, ल विचार गर्ने, ल डाक्टर साहेब म जान्न। अनि त्यहाँदेखि त्यो डक्टरले के भन्यो भन्दाखेरि, ल तपाईँहरू विश्वास आस्थामा जिएको मान्छेहरू, ऊ भाइको पनि हिम्मत राम्रो छ र ठिक छ, भाइकै जवाफले केही भइहाल्यो भने भाइको जवाफले नै ऊ त्यो कुरा सदर हुन्छ, ल हाम्रो केही लाग्दैन, ल ठिक छ जानुहोस्, आज रातभरि चाहिँ निदाउनु नदिनुहोस् है, खालि घचघच्या गर्ने, निदाउनु हुँदैन बाबु भन्नुहोस्, यसरी भन्नुहोस् भनेर चाहिँ। अनि हामी फर्केर रातभरि चिया खाँदा खाँदा को कोले त 20 कपसम्म खाएर चिया है उज्यालो भयो। आमेन। म त जस्ताको जस्तै छु त रहेछ म।
अहिले चाहिँ बाँचिरहेको छु है बाजे।
अझै परमेश्वरले कति बचाउनुहुन्छ यो भन्छ रहस्यमा विश्वास गरेको, विश्वासी भएको। यदि म विश्वासी नभएको भए त्यो बेला म सिद्धिन्थेँ होला नि।
आत्तिएर हार्ट एट्याक आइसक्थ्यो नि।
त्यो हिम्मत कहाँबाट आयो? परमेश्वरबाट हिम्मत आउँछ, परमेश्वरमा विश्वास आउँछ, भरोसा आउँछ। त्यसले गर्दाखेरि हामीहरू परमेश्वरको आत्मिक रहस्यमा विश्वास गर्नेहरू हौँ। अनि हाम्रो विश्वासलाई लगातार परमेश्वरको शक्ति र हाम्रो शक्तिसँग जोडिरहनुपर्छ। शक्ति छिनो भने त्यो दुर्घटना परिन्छ।
आमेन।
आमेन। नारायणगढबाट गैँडाकोट पुल छ नि, हो गाडी हिँड्छ नि, म त मुनि पसेर पानी पौडी खेलेर तरेको छु, चक्सुको आफू विचार गरेको हो, धेरै वर्ष अगाडि। एक्लै थियो त्यो के हो पागल जस्तो एउटा कुरा है, तर परमेश्वरले मलाई हिम्मत दिनुभयो, आफैले जाँचेको, अनि तरेर पारे पुगेँ हो, कति मजामा आउँदो रहेछ। तपाईँहरू।